निर्मला सँगसँगै चाहिँ यहाँ चाहिँ हामी कोही पनि सुरक्षित नहुने वातावरण भयो। र मान्छेहरूको केसमा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे महिलाले चाहिँ छोटो कपडा लगाएर रेप हुने होइन, मान्छेले यतै यो तल्लो स्तरको कुराहरूलाई चाहिँ आज हामी चाहिँ यहीँ नै के गरौँ भने एक लेभलको चाहिँ प्रण गरौँ।
कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि गल्ली, कुनै पनि चोकहरू कुनै पनि लिङ्ग विशेषको लागि मात्रै असुरक्षित हुनु, उनीहरूका लागि मात्रै सर्वकालीन अघोषित कर्फ्यू रहनु र उनीहरूले राति हिँड्ने बापत मारिनु, यो चाहिँ असाध्यै अन्यायपूर्ण र मौलिक हकको हनन हो। मैले धेरै पहिलादेखि हाम्रो पनि हो साँझ परेपछिको संसार भनेर कतिपटक लेखिसकेँ र छोरीहरूको लागि र स्त्रीलिङ्गीहरूको लागि सुरक्षित समाज बनाउनको लागि कहाँ कहाँ घेर्नुपर्ने हो भनेर पनि मैले लेखिसकेँ। हामीले चाहिँ सुरक्षित समाज बनाउने हामी सबैको दायित्व हो। हामीहरू असुरक्षित छौँ भनेर हाम्रा दाजुभाइहरूको मैले हिसाब गर्दै आउँछु।
कति घन्टा जिन्दगीको उनीहरूले हाम्रो सुरक्षाको लागि छुट्याउनु परेको छ कि फलान ठाउँमा बहिनी लिन जानु छ, आमा लिन जानु छ।
अहिले हाम्रो राज्यले यस्तो अवस्था देखायो, तपाईँहरूले नै लेख्नु भएको छ लाचारी भनेर। लाचारी अवस्था देखाएको बेलामा हामी नागरिक समाज जागरुक भएर आउनु भएको यो देख्दाखेरि मलाई खुसीको माहौल जस्तो लाग्यो। र मलाई अर्को कुरो के भन्न मन लागेको छ भनेदेखि यो रेज अगेन्स्ट रेपमा यहाँ नानी छोरीहरूले आज चाहिँ यो अर्गनाइज गर्नुभएको रहेछ। र मैले तपाईँहरूले 3 अप्रिल 2015 को काठमाडौँ पोस्टमा, अहिले त गुगल छ, इन्टरनेट छ, गएर हेर्नुहोस्, मेरो आर्टिकल त्यहाँ छापिएको छ, Rage Against Rape, what should be the punishment for our soul snatchers and life spoilers। हाम्रो महिलाको आत्मा नै लुछेर लगेका छन् उनीहरूले। हाम्रो जीवन बाँच्ने अधिकार नै उनीहरूले चाहिँ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने अधिकार नै हनन गरेका छन् भनेदेखि हाम्रो त्यो आक्रोश, हामी आहतमा मरेका छौँ। अघि भन्नुभएको थियो यहाँ अर्गनाइजरहरूले यो मौन जुलुस है, मौन जुलुस, तपाईँहरू चुप लाग्नुहोस् भनेर चुप लागेर गर्नुहोस्। मलाई त्यति बेलै चित्त दुखिसक्यो। हामी यति आहत छ हामीमा, त त्यो आहत त अहिले आक्रोशमा परिणत भइसक्यो। हामीले कहिले आक्रोश पुग्ने? हामी मौन रहँदा रहँदा, हामी शान्तिमा शान्ति र्याली गर्दा गर्दा यो म त 40औं वर्ष भइसक्यो यो।
समय खराबी गरिदिनु होला। अब आफ्नो यो अभियानमा ऐक्यबद्धता जनाइदिनु हुनका निम्ति लेखक गणेश पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसपछि सरस्वती प्रतीक्षा दिदी।